ल्याएको खानेकुरा अनबक्स गरौँ होइन। यो ठाउँमा चाहिँ मेरो साउन्ड कस्तो इको भएर आइरहेको छ कि, कस्तो गुन्जिरहेको छ, अनि इग्नोर है। मैले चाहिँ के के ल्याएको छु त? अय्या, मलाई सबसे गाह्रो लाग्ने भनेको यो खोल्न हो कि। मैले चाहिँ होइन यसरी च्यातेको छु खोल्न नसकेर, किनभने मसँग इनर्जी कति पनि छैन कि। म देखेको छैन होला यता होइन, कालो देखियो होला, देखे पनि, बट it's okay, म कालै छु। फर्स्टमा छ यो चिप्स, मलाई कस्तो पिरो पिरो खानु मन लागेको थियो, त्यही भएर यो पिरो जस्तो देखेको छ नि त। यो त मेरो फेभरेट आइसक्रिम, जहाँ गए पनि मैले नछुटाउने भनेको यो। अनि एउटा पोकी पोकी पनि लिएर आएको। एन्ड then उल्टो पो भएछ, क्याफे लाते, किनभने टाउको दुखिरहेको छ मेरो, त्यही भएर यो खानुपर्छ। यो के भन्छ, लेमनवाला, अलिकति चुकिलो हुन्छ कि भनेर। एन्ड एउटा स्याउ लिएर आएको सुन्तला। जाडो महिनामा घाममा बसेर मिठो मिठो सुन्तला नखाने त कुरै भएन होइन। मेरो फेभरेट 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 कुरा कोक। जिरो क्यालोरी त होइन, ओके होइन, जहाँ गए नि कोक चाहिँ छुट्दैन ल साथीहरू मेरो। सो यही नै हो मेरो आजको डेटको सामानहरू चाहिँ। सो यसरी रहेको छ मेरो डेटिङको सामानहरू। यसलाई एरेन्ज गर्छु एन्ड then मैले अब यहाँ फोटो खिच्नु पऱ्यो नि त। सो फोटो चाहिँ खिचिसकेँ मैले, कस्तो दामी हावा चलेको। अनि अब चाहिँ let's enjoy my food. यहाँबाट राम्रो देख्छ होला होइन, अलि अगाडि सर। फुड चाहिँ मस्त इन्जोय गर्नुपर्ने हुन्छ हामीहरूले होइन। अहिले देखेन के, एकछिन ल, यसरी देखाएर भयो, नाटक नगरौँ। अब खाऊँ होला सरासर, किनभने पेटमा भोक लागेर साह्रै नै के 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 त उठेन। फर्स्टमा म कोक खान्छु, यसको आवाज सुन्नु। यो आवाज कस्तो मनपर्छ। खाएँ ल। कस्तो आनन्द आएको। फर्स्टमा चाहिँ म सुन्तला नै खान्छु होला एउटा, त्यसपछि अरू खाउँला। ओके, कस्तो आनन्द आएको कोक खाएर न। Cheers. कस्तो मिठो टेस्ट। नेक्स्ट टाइम होइन, समर लाग्यो भने अहिले त हुँदैन, समर लाग्यो भने चाहिँ म खतरा वान पिस लगाएर, खतरा भन्नाले छोटो त्यस्तो त्यस्तो टाइपको होइन कि, दामी के लङ टाइपको गाउन लगाएर, मलाई एउटा आइडिया आयो कि, अनि खानेकुराहरू बोकेर होइन, व्हाइट कलरको प्लेन बेडसिट लिएर भुइँमा राखेर मस्तले फोटोसुट गर्छु अनि पिकनिक डेट आउँछ। त्यति बेला चाहिँ साथीहरू भन्नु पर्ला। एक्लै मजा आइरहेको छ कि, तर कपाल हिँडेको देखेर चाहिँ मलाई रिस उठेको छ क्या। के भन्नु र खै, जिन्दगी यस्तै छ, एक्लै काट्नुपर्छ। पेटै अघायो त।
म बाहिर डुल्न आउने, स्पेस फुल नहुने त कुरै छैन होइन साथीहरू, त्यही भएर मैले अहिले ट्यापदेखि गरिरहेको छु।
तर कस्तो मजा आइरहेको छ मलाई त। स्पेस खाली गरेर भेट्छु ल म, बाई। स्टोरेज फुल भन्ने जन्तु पनि होइन, अजिबको छ क्या, अजिबको के, कहिल्यै पनि सन्चो नहुने रोग हो कि यो चाहिँ मेरो। सो अब चाहिँ खाम हामीहरू, खाँदा खाँदै छुटेको थियो मेरो कफी खानु, खाम ल। त्यति राम्रो देखेको छ है। सो अब चाहिँ म कफी खान्छु। सबै फोहोरहरू चाहिँ आफ्नो ब्यागमा हाल्नुपर्छ, यसरी तान्यो भने लामो हुन्छ। अनि यसमा यहाँ ठाउँ दिएको छ नि त, I don't know, मैले अहिलेसम्म खाएको त छैन, सायद यही होला गयो है। Now let's have it. Cheers. कता हो?
Cheers. कस्तो मिठो। I like it. 119 हो कि 129 समथिङ कति परेको हो, तर कस्तो मिठो। वाउ। अहिले जाँदा म किनेर लगेर जान्छु यो पनि।
अब चाहिँ यो खानुपर्ने हुन्छ कागतीवाला चक्लेट। चुकिलो हुन्छ कि भन्ने सोच गरेर यसरी खोल्ने होइन, अनि चुकिलो छ भनेर लिएको। यसको हट छ। आहा, मजा आयो।
मस्त। 100मा 200 नम्बर। यस्तो कम्बिनेसन छ कि चुकिलो गुलियोको। यो खाँदा पिरो छ भनेर मैले किनेको खासमा चाहिँ, बट I don't know कस्तो छ भनेर। ट्रायङ्गल सेपमा छ। Not bad. नाचो हो क्या यो, नाचो। सो अब चाहिँ फेरि कोक खानुपर्ने हुन्छ। अघि मैले यसरी हात चाट्नुपर्छ भनेर चाहिँ त्यहाँ धारामा पानी हात धोएको ल। नेपालको भन्दा पनि मिठो छ क्या यो।
ढाडमा चिसो भयो कि, त्यही भएर म यतातिर फर्केको होइन। मैले अघि लिएको जति सबै ट्राई गरिसकेँ, एउटा मात्रै बाँकी छ होइन। यो चाहिँ आइसक्रिम हो नि त, अनि पग्लिसक्यो कि, त्यही भएर मिठो हुँदैन, बरु घरमा गएर डिप फ्रिजमा राखेर एन्ड then खान्छु। अनि नेपालदेखि ल्याएको महेश छ क्या, महेश छ क्या नेपालदेखि ल्याएको। अनि मलाई कस्तो पिरो पिरो खानु मन लागेको छ, त्यही भएर म यो खान्छु।
सो साथीहरू, मैले सामान प्याक गरिसकेँ अनि यो कफी निकालेर अब खाँदैछु। निकालेर होइन, अघिकै हो, यो चाहिँ खाँदै जान्छु होला म। एन्ड समथिङ म 1.5 घन्टा बसेँ होला यहाँ मात्रै। यस्तो मजा आयो, यस्तो मजा आयो कि त्यो काम गर्दा गर्दै थाकेको शरीर थियो, मेन्टली त्यस्तै प्रेसर हुन्छ अहिले त काममा होइन। सुरु सुरुमा फिजिकल्ली एकदम धेरै प्रेसर हुन्थ्यो क्या, अनि पछि पछि त है मेन्टली पनि आजभोलि त यस्तो पागल गराउँछ कामले। अनि यो म बसेको स्पेस चाहिँ ओ my God so beautiful के, पर्फेक्टली घाम त्यहीँनिर आएको छ क्या, मजाले घाम ताप्दै बसेँ अनि रिलिफ पनि भएको छ। फिजिकल्ली चाहिँ अलिकति थाकेको छ है, त्यत्रो साइकल चलाएर आएको नि त म, अनि फेरि अहिले यत्रो हेभी ब्याग छ, it's okay. तर जे होस् रिलिफ चाहिँ भयो। अब म यहाँ गेमहरू खेल्छु, बच्चा बच्ची खेल्ने गेम क्या। अनि अरू ठाउँमा त म जाँदैन, आज भ्याउँदैन म, मसँग टाइम पनि थोरै छ नि त। सो त्यो हो म बसेको स्पेस चाहिँ एकदम टपमा होइन, सब भ्यू देखिन्छ त्यहाँदेखि। सर कस्तो आनन्द। म नेक्स्ट टाइम पनि आउँछु, अलिकति मेन्टली प्रेसर भयो भने अनि त्यसपछि टेन्सन भयो भने म रिलिफ गर्न चाहिँ यहीँ आउँछु अबदेखि चाहिँ। It's perfect spot for me. अनि अरू पनि टन्नै ठाउँ छ होइन यो पार्कमा, तर अब म कतै जाँदैन होला, मलाई चिसो भइसक्यो। अनि प्लस ग्रोसरी पनि गर्नुपर्ने छ, त्यो सकेर अनि बल्ल म घर फर्किनुपर्छ नि त, त्यही भएर मलाई लेट हुन्छ। सो या अब म यहाँ गेम खेल्ने छ नि त, मान्छे मात्रै छ, खेलौँ कि नखेलौँ भइसक्यो मलाई। के हुँदैन होइन, खेल्छु अनि जान्छु। ओके, यो पनि हो केटाकेटी खेल्ने है, बट यो पनि छ। अब म अघि मैले त्यो टावर जस्तो देखाएको थिएँ नि, त्यहाँ जाँदैछु। यस्तो उकालै चढ्नु पर्ने रे कि फेरि उकालै चढ्नु। उ त्यहाँ चाहिँ है कछुवा, साँच्चीकै हो कि खेलाउनेवाला कछुवा एक्सपेरिमेन्ट गर्दैछ क्या त्यहाँ। यो त भएको वाला टावर छ। म कुन वाला कार्टुनमा थियो यो वाला टावर? कहाँ चाहिँ मैले देखेको थिएँ यो? किन चिच्याएको म यसरी? या, ओ, यो त मैले देखेको थिएँ। सी, माथि जाउँ न। योभन्दा माथि चाहिँ जानु नमिल्ने रहेछ। वाउ, कस्तो थाकेँ क्या म। अनि यहाँ पनि बस्ने ठाउँ, ल कस्तो मजाको बस्ने ठाउँ। सो अहिले चाहिँ 4 बज्न लाग्यो अनि हाफ एन आवर जति म बस्छु होला एन्ड then फर्किन्छु। मन त छैन बट फर्किनु पर्यो। मेरो घर एकदम टाढा छ नि त यहाँदेखि, मलाई 1 आवर लाग्छ होला। अनि ग्रोसरी पनि गर्नुपर्ने छ किनभने अब एकैचोटि मेरो 5 दिनपछि बल्ल छुट्टी छ। एकदम टफ छ, त्यो पनि 6 बजे छुट्टी हुन्छ मेरो है। अनि यस्तो प्रेसर छ क्या आजभोलि काममा, कति रिस उठ्छ हो, कतिचोटि छोड्न मन लाग्छ बट के गर्नु, त्यस्तो सबैलाई त्यस्तै भएको छ, मलाई मात्रै होइन है, साथीहरू सबैलाई त्यस्तै भएको छ कि के गर्नु, गर्न केही सकिँदैन, सहेर बस्ने, चुपचाप बस्ने, त्यही हो काम हाम्रो। म चाहिँ भ्यू हेरेर म थाकेको छैन, म थाकेकै छैन क्या, अझ थाकेकै छैन डुलेर। सो अब चाहिँ म यस्तो बाटोबाट जाँदैछु, कस्तो राम्रो देखेको हो यस्तो पनि। अनि यो केटाकेटी खेल्नेहरू हेर्नु कति धेरै बनाएको। त्यसपछि म यता कता यो खेल्नेमा जानु लागेको कि स्लाइडमा खेल्न मन लागेको छ, तर त्यहाँ मान्छे पनि छ, के गर्नु गर्नु भएको छ। तर एकचोटि सर हेर्नु त पऱ्यो नि त गएर। कस्तो डरलाग्दो जङ्गल देखेको, यस्तो एक्साइटमेन्ट भएको बेला हेर्नु त जङ्गल डरलाग्दो छ कि छैन? यो बाटो गयो भने डर लाग्छ कि लाग्दैन एक्लै केटी मान्छेलाई? सो म चाहिँ यहाँ आएको कि यसमा चाहिँ हामी खेल्नु मिल्दैन होला, I guess so, I don't know, मिल्छ होला मेबी। यत्रो ठुलो त तानिहाल्छ नि हाम्रो वेट होइन। हेर्नु न कत्रो ठुलो छ स्लाइड हो क्या यो स्लाइड। अनि यिनीहरूले चाहिँ एक्सपेरिमेन्ट गर्दैछ कि भिडियो पनि खिच्दैछ गाडी हिँडेको। अनि यो स्लाइड जान मन लागेको हो, के गर्नु गर्नुभयो, जानु कि नजानु। कस्तो राम्रो बस्ने ठाउँ यहाँ पनि। खेलिदिउँ क्या हो एकचोटि? बच्चाको भनेर त कतै लेखेको छैन नि त, अनि खेल्दा त हुन्छ होला नि त होइन साथीहरू? यत्रो ठुलो मान्छे त ऊ त्यो ढिक्कै खेल्दैछ त्यहाँ, यत्रो ठुलो ढाडीहरू। ऊ त्यो पनि हेर्नु कस्तो दामी। एकचोटि चाहिँ म खेल्छु होला, एकचोटि चाहिँ खेलेर जानुपर्छ, return to back to home हुनुपर्छ। यहाँ त्यो छ के के भन्छ, पोखरी छ। मेरो बोली सुनेर इरिटेट लाग्यो होला है तपाईँहरूलाई। उडाउँछ क्या मलाई, उडाएर त्यहाँ पुऱ्याउँछ कि क्या? अब म के गर्नु उडेर त्यहाँ खोलामा पुग्यो भने? ल यता पनि छ अनि यता पनि छ पोखरी, यता पनि छ पोखरी। सो उता नजाऊँ होला। I feel scared, म पातलो छु नि त, मलाई डर लाग्यो कि उडाएर मलाई त्यहाँ खोलामा पुऱ्याइदियो भने। दिदी पनि खेल्न जानु लाग्नु भएको छ नि त दिदी, त्यही भएर म पनि खेल्न जान्छु अब। मलाई पनि खेल्न मन लाग्यो, म पनि खेल्न लडौँ न। यो तर मलाई कस्तो डर लाग्यो हौ। बच्चाले खेल्ने रहेछ, खेलिदिन्छु म पनि। यसरी हातले रोक्नु मिलिहाल्छ, बट मुझे डर लग रहा है।
अहिले त सर्लक्कै ओह्रालो छ क्या, हेर्नु न। सो भगवानको नाम लिएर म चाहिँ खेल्न जाँदैछु अब। साट्टै गिर्किने पो रहेछ, कस्तो डर लाग्यो। म चाहिँ रेडी भएको छु जानलाई। म जस्तो डर पाएको को होला है? हेर्नु खेलेको रे ल। मम्मी म त यहीँ अड्केको छु। खुट्टाले क्या म ब्रेक लाग्छु कि यसरी अड्डाएर खुट्टाले, किनभने डर लाग्यो। कनी कनी आयो क्या म त्यहाँदेखि। मलाई होइन मजा आयो कि अब एकचोटि खेल्छु अनि त्यसपछि म रुम जान्छु। पागल डराएको छ कि तर पनि खेल्छु रे है कि म यस्तो छु क्या। म अघि म यताबाट यता गएको थिएँ ब्लूवालामा, अब म रेडवालामा। अब त म मजाले सुइँ जान्छु। ओम नमः शिवाय। ल है साथीहरू, केही भयो भने मलाई सम्हाल्नु ल। ल अब त म सुइँ चल्दिएको ल।
फेरि 0.5मै खिचौँ होला। म चाहिँ रेडी भएको छु। अघि म उताबाट गएको अनि अब म यो बाटो जाँदैछु। I don't know मेरो क्यामेरा चाहिँ किन हल्लिरहेको छ। यस्तो छ भ्यू। सो या ठिक छ नि क्यामेरा। या let's go. अब चाहिँ म ब्रेक नलाएर जान्छु। पक्का म पर्फेक्ट भइसक्यो अब त। हेर्नु यो त गुर्किँदै गुर्किँदैन त, के भएको? अब त सुइँ जान्छु। नचल्ने रहेछ क्या मजाले। अड्क्यो त। फेरि जान जान दाइ सिंह अड्क्यो त। यस्तो पनि हुन्छ। पागलै रहेछु यार म। मजा आएन। छ्या, अघिकै मजा आएको बरु ब्रेक लगाएर बरु।
पागलै हो म त, पागल। म चाहिँ होइन क्यामेरा यहाँ राखेर के गएर योदेखि आउँछु ल। सो म चाहिँ यो ठाउँदेखि फर्केको अब 4:30 भनेको समथिङ 5 बज्न लागिसक्यो, 10 मिनटमा 5 बज्छ। अनि रमाइलो भयो, एकदमै मजा आयो। यो चाहिँ केटाकेटी खेल्ने हो क्या। अनि टावर कस्तो दामी देखेको, कस्तो दामी हौ। ल म कताबाट झर्नु मिल्दैन होला यहाँदेखि, कहाँ घुम्नु फेरि यताबाट घुम्नु पर्ने भयो। केही छैन, घुमिदिउँ न होइन, घुम्नै आएको हो म। फर्केको ल म अब। अनि किन यस्तो पहेँलोवाला लगाएको छ, जानु मिल्दैन भनेर हो। यत्रो यो बार गरेको छ नि, कि माथि चढ्न नमिल्ने भएर हो। यहाँसम्म त मिल्छ होला नि। डेन्जर डेन्जर डेन्जरवाला बार लाखा के छ र यहाँ चाहिँ त्यस्तो? माथि नचढोस् भनेर हो कि के हो, खै डरै लाग्यो। डर लाग्ने के फेरि यस्तो देख्ने बित्तिकै मलाई त फेरि। दाउरा हेर त, दाउरा। नेपालमा भएको भए कति दाउरा काट्थ्यो मान्छेहरूले यहाँदेखि। कहाँ हिँडेको म, कहाँ हिँडेको, बाटो छैन त। तर मजा त मजा आयो कि है, पार्टनर भएको भए त झन् मस्त मजा आउने थियो। पार्टनर मतलब बोयफ्रेन्ड हौ साथीहरू, बुझौँ न होइन, एक्लै आएर चाहिँ मजा आएन। लु यसरी पो हिँड्छु त हौ म त, नेपालमा हुर्केको पो हो त, यस्तो त हाम्रो लागि नर्मल हो नि होइन। लु यस्तो जरामा हिँड्न नसक्ने होला हामी, लु जापान जस्तो होइन नि हामी। सो आजको दिन चाहिँ यस्तो मजा आयो मलाई, यस्तो मजा आयो, यति रिलिफ भयो। कति पछि म यसरी मजाले खुलेर हाँसेको छु क्या। अनि thanks to me, आफैले आफैलाई दिएको क्रेडिट हो यो चाहिँ। कहिलेकाहीँ चाहिँ यसरी आफू एक्लै भए पनि डुल्नु चाहिँ पर्छ कि, विदेशमा अब अनेक कुराको टेन्सन हुन्छ होइन। सो माइन्ड फ्रेस गर्नुको लागि आउनुपर्छ। लाली जोबान जान्छ। मेरो साइकल त्यहीँ रहेछ। यो सिँढी चाहिँ मैले चढेन, स्किप हानिदिएको। म खासमा चाहिँ एक, दुई, तिन, तिन ठाउँमा पनि गएन, दुई ठाउँमा गएँ क्या। कति धेरै हो, कति धेरै हो क्या यहाँ। छ्या। सो म चाहिँ अघिको स्टार्टिङ पोइन्टमा आइसकेँ। अनि यहाँ मेरो साइकल यतिकै छ, कसैले लगेको रहेछ, thank God. Yeah, let's go to home.